स्वर्गमा विराजमान हुनुहुने हाम्रो परमेश्वर पितालाई उहाँलाई नै सम्पूर्ण आदर र महिमा। र यति बेला मेरो आवाज अनि परमेश्वरको वचन सुन्दै गर्नुभएको प्रिय मण्डली, परमेश्वरको पवित्र अभिषेक जनहरू सबैप्रति म तपाईँको आफ्नै भाइ पास्टर मनुष्यको तर्फबाट प्रेमपूर्वक ख्रिस्तीय अभिवादनको साथमा जय मसीह भन्दछु। र आज फेरि एकचोटि उनै पवित्र आत्माको अगुवाईमा म तपाईँको समक्षमा उहाँको जिउँदो वचनलाई लिएर आउने यो शुभ अवसर जो मैले पाएको छु। अनि मैले आशा गरेको छु आजको वचनद्वारा आफ्नो जीवनमा निश्चय नै त्यो एउटा नयाँ मोड ल्याउनुहुनेछ भनिकन। हामीले सिक्दै गरेको कुरालाई हामी कन्टिन्यू गर्नेछौँ। आज हामी तेस्रो सेसनमा छौँ। पहिलो सेसनदेखि हामीले सिक्दै आएको कुरा चाहिँ हामीले केही कुरा पाउनको लागि केही कुरा गुमाउनु पर्छ भन्ने जो हाम्रो टपिक रहेको थियो। अनि यसमा हामीले पहिलो सेसनमा सिक्दै थियौँ पहिलो बुलावट अनि दोस्रो बुलावट। पहिलो बुलावटमा परिवारलाई अनि दोस्रो बुलावटमा चाहिँ हामी आफैले आफैलाई जिउँदो बलिदान दिइकन हामी येशूको नजदिकमा आउनुपर्ने कुरा रोमी 12 अध्याय अनि उसको 1 वचनमा लेखे मुताबिक। भने अब दोस्रो सेसनमा हामीले सिक्दै थियौँ कि समय हामीले परमेश्वरलाई किन दिनुपर्छ अनि यो भनेको के हो र कसरी दिनु इत्यादि कुराहरूमा हामीले सिकिसकेका छौँ भने आज हामी तेस्रो सेसनमा छौँ। अनि यो तेस्रो सेसनमा चाहिँ आज म तपाईँहरू सबैजनालाई रोमी 12 अध्याय अनि उसको 2 वचनमा लेखे मुताबिक मनको परिवर्तनले अथवा सोच बदली गरेर परमेश्वरको नजदिकमा जानुपर्छ भन्ने विषयमा बताउन चाहन्छु। आजको तेस्रो सेसनमा हाम्रो टपिक रहेको छ रोमी 12 अध्याय अनि उसको 2 वचनमा लेखे मुताबिक मनको परिवर्तनले अथवा सोच बदली गरिकन परमेश्वरको नजदिकमा जानुपर्छ भन्ने विषयमा म बताउन चाहन्छु। कारण हाम्रो सोचले नै हामीलाई हाम्रो परमेश्वरदेखि अलग गराएको छ। यो कुरालाई हामीले आज बुझ्नेछौँ। कसरी प्रश्न आउँछ, कसरी चाहिँ हाम्रो सोच हाम्रो विचारले हामीलाई हाम्रो परमेश्वरदेखि अलग गराएको छ। यो सबै कुराहरू म तपाईँलाई किन भन्दैछु? पहिलो आज्ञालाई मात्रै अथवा पहिलो बुलावटलाई मात्रै हामीले सुनेर अनि यसलाई प्रतिपालन गरेर अथवा विश्वास गरेर बप्तिस्मा लिएर मात्रै चाहिँ कदापि काफी छैन। यो चाहिँ एउटा त्यो कुरा जस्तो हो जस्तो कि हामी यूहन्नाको किताबमा हेर्दाखेरि 11 अध्याय अनि उसको 43 पदमा हामी त्यहाँ यसरी लेखेको पाउँछौँ। जब लाजरस मरेको थियो अनि लाजरसलाई अब येशूले हुकुम गर्दै हुनुहुन्छ, त्यो मुर्दालाई हुकुम गर्दै हुनुहुन्छ। उहाँले ठुलो स्वरले कराएर भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। अनि 44 पदमा लेखे मुताबिक त्यो मरेको मान्छे हात खुट्टा बाँधिएकै अवस्थामा कात्रो सहित निस्केर आयो भनेको छ। जबकि हामीले पहिलो बुलावटलाई पायौँ अनि हामीले सुन्यौँ, हामीले बुझ्यौँ अनि हामी येशूको शरणमा आयौँ, बप्तिस्मा लियौँ, हामी कन्टिन्यू चर्चमा हामी आराधना गर्नको लागि हामी आराधनामा सामेल भइरहेको छौँ। यो पहिलो बुलावटलाई मात्रै सुनेर बुझेर चाहिँ काफी छैन, तर अब यहाँ हामीले दोस्रो बुलावटलाई हामीले कदर गर्नै पर्छ अनि यसलाई हामीले प्रतिपालन गर्नु नै पर्छ। यो चाहिँ किन भन्दाखेरि नि, जस्तो कि येशूले लाजरसलाई बिउताउनु त भयो, तर जब लाजरस बिउतिए अनि यहाँनिर यसो लेखेको छ, त्यो मरेको मान्छे हातखुट्टा बाँधिएकै अवस्थामा कात्रोसितै निस्किआयो भनेको छ। अनि अब दोस्रो आज्ञा चाहिँ येशूको के छ भनेदेखिलाई तिनको अनुहार रुमालले बेरिएको थियो अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिनलाई फुकाइदेऊ र जान देऊ, तिनलाई फुकाइदेऊ र जान देऊ।
अब येशूले लाजरसलाई बिउताउनु चाहिँ भयो, तर लाजरसको शरीरमा चाहिँ त्यो कात्रोले बेरेको थियो। अनि त्यस कारणले गर्दाखेरि उसले देख्न सक्दैन थियो, उसले सुन्न सक्दैन थियो, उसको हात खुट्टा बाँधिएको अवस्थामा थियो, ऊ हिँड्न सक्दैन थियो, केही गर्न सक्दैन थियो। यस कारणले गर्दाखेरि नै येशूले भन्दै हुनुहुन्छ कि उसलाई फुकाइदेऊ र अब जान देऊ। आज यो कुरोलाई हामीले बुझ्न जानेछौँ। येशूले हामीलाई पुनः जीवन चाहिँ दिनुभयो, तर हामीले कतिपय छोड्नुपर्ने कुराहरू जो छ हामीले छोड्न सकेनौँ भनेदेखिलाई चाहिँ हामी कात्रोले बेरिएको अवस्थामा हुनेछौँ। न हामीले परमेश्वरको महिमाको कुराहरू हामी देख्न सक्छौँ, न उहाँको आवाजलाई सुन्न सक्छौँ, न हामी केही गर्न हामी सक्छौँ। यस कारणले गर्दाखेरि नै आज हामीले हाम्रो जीवनमा भएको कात्रोलाई चाहिँ फुकाउनु नै पर्छ। दोस्रो आज्ञा हो कात्रो फुकाउनु। पूर्ण जीवन त भयो, तर कात्रोले बेरेको छ भने के भयो? अब त्यो मरेतुल्य नै भइहाल्यो। फेरि पूर्ण जीवन छ भन्ने एउटा नाम चाहिँ छ, तर कात्रोले बेरिएको अवस्थामा छ, त्यो एउटा फेरि मरेतुल्य नै हो। यस कारणले गर्दाखेरि नै हामीले दोस्रो सेसनमा सिक्दै थियौँ समय हामीले परमेश्वरलाई किन दिनुपर्छ। अनि यो कुरोलाई हामीले जानिसकेका छौँ भने हामीले समयको कात्रोलाई चाहिँ फुकाइसकेका छौँ। समयको कात्रोले मान्छेलाई बेरेर राखेको छ। यसै कारणले गर्दाखेरि त मान्छेलाई त्यो समयको कात्रोले बेरेको कारणले गर्दाखेरि नै आज मान्छेलाई समयले युज गरिरहेको छ, जबकि समयलाई हामी मान्छेले युज गर्नुपर्छ। हामी समयको अधीनमा होइन, तर समयलाई हामीले आफ्नो अधीनमा राख्न सक्नुपर्छ। मान्छेलाई समयको कात्रोले बेरेको कारणले गर्दाखेरि नै मान्छेले सोच्ने गर्छ, भोलि त म बिहान छिट्टो उठेर म प्रार्थनामा बस्छु, तर बिहान के हुन्छ? निन्द्राले छोड्छ, अलार्मले छिटो उठ भन्दै र भन्दै गरेको हुन्छ, झकझकाउँदै गरेको हुन्छ, तर मनले भने अब एकछिन, अब एकछिन भन्दै समय बितिसकेको हुन्छ, उसलाई थाहै लागिरहेको हुँदैन। म काम छिट्टो सकिकन म बाइबल पढ्न बस्छु, म प्रार्थनामा बस्छु, सङ्गतिमा जान्छु, सोइन्सो कुराहरू, तर त्यो काम नै सकिरहेको हुँदैन। त्यो समय कसरी बितिरहेको हुन्छ उसलाई थाहै लागिरहेको हुँदैन। सोच्ने गर्छ कि म फेसबुकमा समय बिताउँदिनँ भनिकन, तर जब एकचोटि फेसबुक ओपन हुन्छ घन्टौँ बितेको उसलाई थाहै लाग्दैन, किनभने समयको कात्रो उसलाई बेरेर राखेको छ। फाल्तु गफ गर्नुको लागि उसलाई समय बितिरहेको थाहै नै हुँदैन। धारावाहिकको कुराहरूलाई हेऱ्यौँ भनेदेखिलाई धारावाहिक आउन आँटिसक्यो, प्रार्थना छिटो सिद्धाउनु पर्छ भन्दै त्यतातिर दौडिरहेको हुन्छ, कारण समयको कात्रोले बेरेर राखेको छ। यस कारणले गर्दाखेरि नै यो कात्रोलाई हामीले फुकाउनु पर्छ। अनि यो विषयमा हामीले सिकिसकेका छौँ भने अनि आजको पाठ चाहिँ अर्को कात्रो अथवा हाम्रो सोचको कात्रो। मानिसले सोच्ने गर्छ, मानिसले के सोच्ने गर्छ भन्दाखेरि म पापी छु। मानिसले सोच्ने गर्छ म अधर्मी छु। मानिसले सोच्ने गर्छ म नालायक छु, म फालिएको छु, सबैबाट हेलित भएको छु, असहाय छु, लाचार छु, गरिब छु, रोगले ग्रसित भएको छु, दुखी र अभागी छु, इत्यादि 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 कुराहरू नै मानिसले सोचिरहेको हुन्छ। मानिसको मनमा यही कल्पनाहरू नै गुन्जिरहेको हुन्छ। तर प्रभुले आज तपाईँलाई सोध्दै हुनुहुन्छ, कसले भन्यो? जे कुरो तपाईँले भन्दै हुनुहुन्छ अनि प्रभुले तपाईँलाई यति बेला सोध्दै हुनुहुन्छ, यो सबै कुराहरू चाहिँ तँलाई कसले भन्यो भनिकन। आदमले भन्दै थियो। हामी यो कुरा उत्पत्ति किताबमा 3 अध्याय उसको 10 वचनमा हामी देख्न पाउँछौँ। आदमले परमेश्वरलाई भन्दै थियो, म नाङ्गै थिएँ, त्यो कारणले गर्दाखेरि म तपाईँको उपस्थितिबाट भागेँ। तर येशूले आदमलाई के भन्दै हुनुहुन्छ 11 पदमा? परमेश्वरले भन्नुभयो, कसले भन्यो? परमेश्वरले जान्नुहुन्थ्यो आदमले पाप गर्यो, आदम नाङ्गै थियो भन्ने कुरा परमेश्वर जान्नुहुन्थ्यो। आदमले पाप गरे पश्चात उसमा मृत्यु आयो, शैतानको दासत्वमा अब ऊ पर्यो।
भन्ने कुरा परमेश्वरले जान्दै हुनुहुन्थ्यो। तरै पनि परमेश्वरले सोध्दै हुनुहुन्छ, कसले भन्यो? मैले त भनेको छैन। तपाईँ जसले सोच्दै हुनुहुन्छ नि, म पापी छु, म अधर्मी छु, म नालायक छु, म फालिएको छु, म सबैबाट हेलित भएको छु, म असहाय छु, म लाचार छु, म गरिब छु, रोगले ग्रसित भएको छु, म दुखी र अभागी छु इत्यादि कुराहरू। तर येशूले तपाईँलाई सोध्दै हुनुहुन्छ, कसले भन्यो? किनभनेदेखिलाई परमेश्वरले जसले हामीलाई माया अनि प्रेम गर्नुभयो, हामीमा त्यो योग्यता देखेर चाहिँ होइन, हामी धर्मी भएको कारणले गर्दाखेरि चाहिँ होइन, हामीमा थुप्रै ट्यालेन्ट भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन, तर हामी पापी भएको कारणले गर्दाखेरि नै उहाँले प्रेम गर्नुभएको। तर अब परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ यशैया किताबमा 43 अध्याय उसको 4 वचनमा, त मेरो दृष्टिमा अनमोल अनि मानयोग्य छस् भनी परमप्रभु परमेश्वर भन्नुहुन्छ। येशूले सामरी स्त्रीलाई भन्दै हुनुहुन्थ्यो, के तिमीलाई कसैले पनि दोषी ठहराएन? अनि सामरी स्त्रीले भन्दै थिइन्, हो ज्यू प्रभु, कसैले मलाई दोषी ठहराएन। अनि येशूले भन्दै हुनुहुन्छ, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, तर अब जाऊ, दोबारा फेरि पाप नगर। ठुलो कुरा चाहिँ के हो भनेदेखिलाई हामीले परमेश्वरबाट क्षमा पाएका छौँ, त्यो पापबाट हामीले क्षमा पाएका छौँ भने अब दोबारा पाप नगर्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले यो कुरालाई याद गर्नुपर्छ। हामी शैतानको झुटा कुरामा विश्वास नगरौँ। प्रिय मण्डली, यति बेला म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ भने हामी शैतानको झुटा कुरामाथि चाहिँ हामी विश्वास पटक्कै नगरौँ। त्यसले भन्छ, तैँले पाप गरेको छस्, परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, तर त पापी छस्, त कसरी उहाँको नजदिकमा त जान सक्छस्? त एउटा श्रापित मानिस होस्, त गरिब छस्, त अभागी छस्, त रोगले ग्रसित भएको छस्। अब हेर, संसारमा कस्तो कस्तो कष्टहरू आइपरिरहेको छ। अब त कसरी यो सबै कष्टहरूबाट, यो सबै विपदहरूबाट कसरी त बाँच्न सक्छस्? अब त यति नै होस्, अब तैँले केही पनि गर्न सक्दैनस्, अब भयो, बरु आफ्नो जीवनलाई अन्त्याइदे सम्म त्यसले भन्दै गरेको हुन्छ। तर हामी त्यसको झुटा कुरामा हामी विश्वास नगरौँ। यो समय आज तपाईँ अनि म परमेश्वरको छोराछोरी, परमेश्वरको त्यो अधिकार पाएको कारणले गर्दाखेरि हामीले भन्न सक्नुपर्छ, लेखिएको छ त हारेको छस्। हामीले शैतानलाई भन्न सक्नुपर्छ, लेखिएको छ त हारेको छस्। पहिले हुने किताबमा 1 अध्याय उसको 7 वचनमा लेखे मुताबिक येशूको रगतले मलाई धुनु भएको छ र मलाई शुद्ध पार्नु भएको छ। हिब्रूको किताबमा 10 अध्याय उनको 14 वचनमा लेखे मुताबिक उहाँले मलाई पवित्र मात्र पार्नु भएको छैन, तर सदाको लागि मलाई शुद्ध पनि पार्नु भएको छ भनेर भन्न सक्नुपर्छ। अनि त्यसलाई तपाईँले भन्न सक्नुपर्छ, पहिले हुन 2 अध्यायको 13, 14, 15 वचनमा लेखे मुताबिक म येशूलाई चिन्छु, त्यस कारणले गर्दाखेरि नै मैले विजय जीवन पाएको छु र तँ चाहिँ हारेको छस्, तैँले मेरो जीवनमा के पनि काम गर्न सक्दैनस् भनेर भन्न सक्नुपर्छ। अनि तपाईँले भन्न सक्नुपर्छ, म श्रापित म सन्तान होइन, म आदमको सन्तान होइन, तर म येशूको सन्तान हो। अब म आशिषित पुस्ता हुँ, किनभने व्यवस्था 7 अध्यायको 14 वचनमा लेखिएको छ। इत्यादि कुराहरू तपाईँले भन्न सक्नुपर्छ। तपाईँलाई थाहा छ, येशूलाई समेत त्यसले छोड्न चाहिरहेको थिएन, येशूलाई पनि त्यसले बहकाउन चाहिरहेको थियो, येशूलाई पनि त्यसले आफ्नो अधीनमा गराउन चाहिरहेको थियो। लुकाको किताबमा 4 अध्याय अनुसको 4 देखिको लिएर 11 सम्म हेर्दाखेरि हामी पाउँछौँ, येशूलाई पनि त्यसले छोडिरहेको थिएन, येशूलाई पनि आफ्नो अधीनमा गर्न त्यसले चाहिरहेको थियो। त्यसले के भन्दै थियो? शैतानले भन्दै थियो येशूलाई, म यो सारा अख्तियार र यिनको गौरव तपाईँलाई दिन्छु, किनभने यो सबै मलाई सुम्पिएको छ, अब जसलाई इच्छा गर्दछु म त्यो दिनेछु। यसकारण तपाईँले मेरो सामने मलाई दण्डवत गर्नुभयो भने यो सबै तपाईँको हुनेछ। अनि त्यतिखेर येशूले त्यसलाई के भन्नुभयो? अनि येशूले त्यसलाई जवाब दिनुभयो, र भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा टहल गर्नु भनी लेखिएको छ। लेखिएको छ भन्ने कुरा त्यो पावरलाई येशूले चलाउँदै शैतानलाई हकार्नु भयो। अनि आज शैतानले तपाईँलाई विभिन्न प्रकारले बहकाउन चाहन्छ। अनि त्यति बेला तपाईँलाई परमेश्वरको वचन स्मरण हुनुपर्छ। परमेश्वरको वचन अनुसार तपाईँले त्यसलाई हप्काउन सक्नुपर्छ, त्यसलाई तपाईँले विरोध गर्न सक्नुपर्छ। यसै कारणले गर्दाखेरि नै यो शैतानको चङ्गुलमा आएर नै हुनसक्छ सायद तपाईँले आफैलाई हेर्दाखेरि तल देख्दै हुनुहुन्छ अनि परमेश्वरलाई सम्झँदा अथवा परमेश्वरलाई हेर्दाखेरि चाहिँ माथि देख्दै हुनुहुन्छ भनेदेखिलाई अब म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई अब यो नेगेटिभ सोचाइको त्यो कात्रोलाई चाहिँ तपाईँले आफ्नो मनबाट निकाल्नुपर्छ। अनि म भन्छु निकाल्नुहोस्। अब आफ्नो सोचाइलाई चाहिँ अब बदली गरिदिनुहोस्। अब यो जो कुरा एकदमै महत्त्वपूर्ण छ जो म तपाईँलाई बताउन लागेको छु, ध्यानसँगले सुन्नुहोस्। अब जब तपाईँले यो नेगेटिभ सोचाइको त्यो कात्रोलाई जब तपाईँले हटाउनुहुन्छ नि, उहाँलाई तपाईँले नजदिक मात्रै देख्नुहुने छैन, तर तपाईँ आफै भित्र नै पाउनुहुनेछ। बस दूरी छ त बस तपाईँको सोचाइको दूरी छ, परमेश्वर चाहिँ तपाईँसँग नै हुनुहुन्छ। हामी सम्झाउँछौँ यो कुरा साँचो, हामी सम्झाउँछौँ परमेश्वर परमेश्वर नै हुनुहुन्छ, तर हामी चाहिँ मानिस हौँ। हामीलाई याद भएको कुरा यो कुरा साँचो, येशू चाहिँ पवित्र आत्माद्वारा आउनुभएको। अनि यो कुरा साँचो हो। मत्ती 1 अध्याय अनि उसको 18 वचनमा लेखे मुताबिक उहाँ चाहिँ पवित्र आत्माद्वारा कन्या मरियमको गर्भ धारण गरिकन उहाँ पवित्र जीवन लिएर आउनुभएको। अनि यो कुरो पनि साँचो हो कि पाउल प्रेरितले लेखे मुताबिक दोस्रो कोरिन्थी किताबमा 5 अध्यायको 21 वचनमा उहाँ पाप रहित हुनुहुन्थ्यो, उहाँ निष्पापी हुनुहुन्थ्यो, उहाँलाई पापको विषयमा जानकारी समेत पनि थिएन भन्ने कुरा हामी त्यहाँनिर पाउँछौँ। यो कुरा साँचो हो भने अब यो कुरा पनि फेरि साँचो हो। भजन सङ्ग्रह 91 अध्याय अनुसको 5 वचनमा लेखे मुताबिक दाउद जसले भन्दै हुनुहुन्छ, पापमै मलाई मेरो आमाले गर्भधारण गरी। अनि यो कुरा साँचो। रोमी किताबमा 3 अध्याय उसको 23 वचनमा लेखेको छ, सबैले पाप गरेको छ, त्यस कारणले गर्दाखेरि परमेश्वरको महिमा रहित भएको छ। एकदमै साँचो कुरा हो यो। तर के यति कुरामा मात्रै विश्वास गरेर हामी प्रभुदेखिको टाढो बसेर पावरलेस भएर आफ्नो जीवनलाई व्यर्थैमा फाल्ने होइन। हामीले अझै धेरै जानकारी हामीले हासिल गर्न परेको छ। बाइबललाई हामीले बुझ्न परेको छ। यो भित्र भएको सत्यतालाई हामीले थाहा पाउन परेको छ, जस विषयमा आज म तपाईँलाई जानकारी दिँदैछु। अब अझै साँचो कुरा हामी सुनौँ। अझै साँचो कुरा चाहिँ के हो भनेदेखिलाई नि, उहाँ पाप रहित हुनुहुन्थ्यो, तर हामी चाहिँ पापमै हामीले जन्म लियौँ। उहाँ पाप रहित हुनुहुन्थ्यो र हामी चाहिँ आमाको गर्भबाट हामी पापमै जन्म लियौँ त के भयो? वचनमा लेखिएको छ पहिलो यूहन्ना 1 अध्याय उसको 7 वचनमा कि परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पारेको छ। हिब्रू किताबमा 10 अध्याय उसको 14 वचनमा लेखे मुताबिक हामीलाई सदाको लागि हामीलाई शुद्ध पार्नु भएको छ। यो कुरा ठिकै हो कि हामी मानिस जाति हामी पापमै गर्भधारण गरेर यो संसारमा हामी आएका जो छौँ, हामी आदमको वंशावलीबाट छौँ। रोमी 5 अध्याय उसको 12 वचनमा लेखिएको छ, एउटै मानिसबाट पाप र मृत्यु संसारमा प्रवेश भयो। तर परमेश्वरलाई धन्यवाद होस् कि अब हामी त्यो पापको दासोन्तामा छैनौँ, किनभने अब हामी आदमको वंशावलीमा छैनौँ। महिमा परमेश्वरलाई होस् कि हिब्रू 10 अध्याय उसको 9 वचनमा लेखे मुताबिक उहाँले दोस्रोलाई स्थापित गर्नका लागि चाहिँ पहिलोलाई चाहिँ उहाँले खारिज गर्नुभएको छ। यानि कि येशू ख्रीष्टलाई स्थापित गर्नका लागि आदमको वंशावलीलाई चाहिँ उहाँले खारिज गरिदिनु भएको छ। अब हामी चाहिँ रोमी किताबमा 5 अध्याय अनुसको 17 वचनमा लेखे मुताबिक एउटै मानिस अथवा एउटा येशूद्वारा क्षमा र जीवन पनि संसारमा प्रवेश भयो भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। र अब हामीले आदमको त्यो वंशावलीलाई छोडेर हामी येशूको वंशावलीमा हामी आएका छौँ। गलाती 3 अध्याय उसको 27 वचन लेखे मुताबिक हामीले विश्वास गरेर बप्तिस्मा लिएका छौँ भने हामीले येशूलाई धारण गरेका छौँ। अब कलस्सी किताबमा 3 अध्यायको 10 वचनमा लेखे मुताबिक नयाँ सृष्टिमा हामी उहाँकै ज्ञानमा, उहाँकै त्यो सम्पूर्णतामा हामी फेरि हामीले त्यो पूर्ण जन्ममा हामीले पाएका छौँ। यो सौभाग्य हामीले परमेश्वरबाट पाएका छौँ। येशू ख्रीष्ट जसले भन्दै हुनुहुन्थ्यो, येशू ख्रीष्ट जसले पितासँग कुरा गर्दै उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, महत्त्वपूर्ण कुरा, शक्तिशाली कुरा उहाँले पितासँग जो भन्दै हुनुहुन्थ्यो, हामी यस कुरालाई हामी हेर्नेछौँ। लेखिएको छ यूहन्ना किताबमा 17 अध्याय अनि उसको 17 देखिको लिएर 22 वचनसम्म, सत्यले तिनीहरूलाई पवित्र गर्नुहोस्, तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएँ। तिनीहरू पनि सत्यमा पवित्र होउन् भनेर म आफैलाई तिनीहरूको खातिर पवित्र गर्छु। म तिनीहरूको निम्ति मात्रै बिन्ती गर्दिनँ, तर तिनीहरूका वचनद्वारा मलाई विश्वास गर्नेहरूका निम्ति पनि। र तिनीहरू सबै एक हुन्, जसरी हे पिता तपाईँ ममा औ म तपाईँमा, तिनीहरू पनि हामीमा एक हुन् र तपाईँले नै मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। अब जस्तो हामी एक छौँ, तिनीहरू पनि एक हुन् भने तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। महिमा परमेश्वरलाई होस्। यहाँ यसरी लेखिएको छ, येशूले भन्दै हुनुहुन्छ, हे पिता जस्तो हामी एक छौँ तिनीहरू पनि हामीमा एक हुन्। अनि येशूले अगाडि के भन्दै हुनुहुन्छ भने, पिता तपाईँ जो ममा हुनुहुन्छ अनि म तपाईँमा, र अब तिनीहरू चाहिँ हामीमा एक हुन् भनिकन तपाईँले मलाई जो महिमा दिनुभएको थियो अनि त्यो महिमा चाहिँ अब मैले तिनीहरूलाई दिएको छु भने जो उहाँले भन्दै हुनुहुन्छ भने, अब येशूको इच्छा, येशूको चाहना के छ भने जस्तो पिता हुनुहुन्छ त्यस्तै येशू हुनुहुन्छ, जस्तो येशू हुनुहुन्छ हामी त्यस्तै नै छौँ, किनभने उहाँको अनुग्रहद्वारा हामीलाई उहाँले यस्तै नै बनाउनु भएको छ। येशूले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण छ। तपाईँले दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। यो मण्डली म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँ आदमको श्रापित सन्तान हुनुहुन्न, किनभने परमेश्वरको महिमा पाएको परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी तपाईँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि नै अब आफ्नो मनमा भएको त्यो नेगेटिभ सोचाइहरूलाई चाहिँ यति बेला पूर्ण रीतिले छोडिदिनुहोस्। अब परमेश्वरदेखिको तपाईँलाई अलग गराउने चाहिँ अरू केही पनि होइन, बस तपाईँको सोचाइ मात्रै हो। तपाईँ जसले सोच्दै हुनुहुन्छ म पापी छु, म अधर्मी छु, म नालायक छु, म निकम्मो छु, म उहाँको समूहमा जान सक्दिनँ, अनि यो चाहिँ शैतानले ल्याएको झुट हो। अनि यो शैतानले ल्याएको यो झुटको कात्रोलाई चाहिँ आज तपाईँले यति बेला यो परमेश्वरको शक्तिशाली वचन सुनिसकेपछि अब तपाईँले यो कात्रोलाई खोलिदिनुहोस्। जब तपाईँले यो कात्रोलाई खोलिदिनुहुन्छ तब तपाईँले परमेश्वरलाई आफ्नो नजदिक देख्नुहुनेछ। आफ्नो नजदिक मात्र नभएर आफै भित्र नै उहाँलाई तपाईँले पाउनुहुनेछ। यस कारणले गर्दाखेरि नै आज परमेश्वरको वचन यो तपाईँको निम्ति हो। आज परमेश्वरको वचन यो मेरो लागि हो। आज परमेश्वरको वचनलाई सुनेर हामी आफ्नो मनलाई बदली गर्दैछौँ भनेदेखिलाई चाहिँ साँच्चै नै आज हामीले एउटा कात्रोलाई हामीले खोल्दैछौँ र हामी आजादी हुँदैछौँ। अब उपरान्त हामीले जे पनि गर्न सक्छौँ, हामीले जे पनि देख्न सक्छौँ परमेश्वरको त्यो महिमाको कुराहरू अनि हामी प्राप्त गर्न सक्छौँ। अनि तब चाहिँ फेरि हामी सबै मानिसहरूभन्दा हामी माथि परमेश्वरको महिमामा उचालिएको हामी आफैले आफैलाई हामी पाउनेछौँ। तब चाहिँ हामी तल शैतानको दासत्व भएकोहरूलाई पनि हामी सजिलैसँग हामी माथि खिच्न सक्छौँ। तब परमेश्वरको योजना अझै हामीमा पुरा हुँदै जान्छ र परमेश्वरको आशिषले अझ हामी भरिँदै गइरहेका हुन्छौँ। परमेश्वरलाई धन्यवाद होस्। आजको यो सन्देशद्वारा, आजको यो वचनद्वारा परमेश्वरले तपाईँलाई निश्चय नै आशिष दिनुभएको छ अनि निश्चय नै परमेश्वरको आशिषलाई तपाईँले रिसिभ गर्नुभएको छ भनेर म विश्वास गर्छु। परमेश्वर तपाईँसँग रहून्। परमेश्वरले तपाईँलाई धेरै आशिष देऊन्। जय मसीह।